नमस्कार, लुम्बिनी बहसमा यहाँलाई स्वागत छ। टक्सार मिडिया ग्रुपद्वारा सञ्चालित लुम्बिनी सञ्चार.com को यो बहसमूलक कार्यक्रममा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। खास गरी हामीले समसामयिक विषयमा छलफल गर्ने र त्यसबाट बहसबाट निष्कर्ष निकाल्ने गरी हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। नेपाली राजनीतिमा पछिल्लो समय खास गरी भदौ 23 र 24 गते काठमाडौँमा भएको जेनजी विद्रोहपछि, जेनजी आन्दोलनपछि नेपाली राजनीतिक वृत्तमा फरक खालको परिदृश्य देखिएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सत्ता गठबन्धनबाट निर्माण भएको सरकार विघटन भइसकेको छ र जेनजी आन्दोलनको बलमा टेकेर नयाँ सरकार निर्माण भइसकेको छ र जेनजी आन्दोलनको समयमा राज्यका महत्त्वपूर्ण अङ्गहरू सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायतका महत्त्वपूर्ण अङ्ग निकायहरूमा आगजनी भइसकेको छ भने आन्दोलनको समयमा सरकारले चलाएको, प्रहरीले चलाएको गोलीबाट 74 जना युवाहरूको मृत्यु भइसकेको छ। यस परिस्थितिमा नेपाली राजनीतिक विषयमा खास गरी नेपाली अर्थ राजनीतिमा पारेको प्रभावका विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। आज हाम्रो स्टुडियोमा युवा राजनीतिज्ञ, विश्लेषक, राजनीतिक अर्थशास्त्रका, राजनीतिक शास्त्रका विद्यार्थी प्रकाश शाही हाम्रो स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ। प्रकाश शाहीलाई स्वागत छ।
धन्यवाद हजुर।
खास गरी जेनजी आन्दोलन पछाडि नेपाली राजनीति एउटा नयाँ मोडमा पुगिसकेको छ।
हजुर,
यो जेनजी आन्दोलनलाई यहाँले कसरी हेर्नुहुन्छ?
यो पछिल्लो 46देखि यता पञ्चायतको विरुद्धमा जसरी बहुदलका लागि नेपाली राजनीतिमा विभिन्न मूलभूत रूपमा एउटा पुँजीवादी धार र अर्को वामपन्थी धार, जसलाई समाजवादी र प्रजातान्त्रिक धार पनि भन्न मिल्थ्यो यसले भन्दाखेरि त्यो धारले वाक स्वतन्त्रता, मान्छेको समृद्धि, समाजको चाहिँ विकासका लागि जसरी आन्दोलन गर्यो त्यसले 46 साल पछाडि पञ्चायत भन्ने अवस्था बन्यो। त्यस पछाडि मान्छेले एउटा सपना देखेको थियो कि समाज स्वतन्त्र समाज हुन्छ, मान्छेहरूको चाहिँ जीवनस्तरहरूको जसरी विकास हुन्छ हैन, मान्छेले चाहेको आफ्नो काम व्यवहारलाई जसरी गर्न सकिन्छ भन्ने चाहेको थियो। करिब करिब यो 3 दशकसम्म आइपुग्दा हैन, त्यो बिचमा भएको जनयुद्ध र 62-63को आन्दोलन हुँदै 72को संविधान, त्यसदेखि त्यो 72को संविधान पछाडिको एक दशक को सबै मान्छेले हेरिसके पछाडि यो बिस्तारै हुने भन्दा पनि केही पनि भएन, त्यसो त होइन, तर मान्छेले जो गुणात्मक अपेक्षा गरेको थियो त्यो गुणात्मक अपेक्षा हुन नसक्दा मान्छेहरूमा विभिन्न किसिमका निराशा, कुण्ठा, आक्रोशहरू थियो। त्यो 46देखि यता आइसके पछाडि त्यसको करिब 6 वर्षको अन्तरालमा जनयुद्ध भयो हैन, सामाजिक अन्तर्विरोध, जाति विभेदहरू हैन, वर्गमा भएका असमानताहरूका कारणले त्यो एउटा मुभमेन्ट को चाहिँ सुरुवात भएर त्यो 62-63सम्म जाँदा एउटा उत्कर्षमा गयो। त्यो उत्कर्षमा पुग्नुमा तत्कालीन राजाको पनि त्यहाँ ठुलो हात देखिन्छ। अनि अब दलहरूले अपिल गरे, 62-63को आन्दोलन भयो, त्यसले संविधान सभाको माग गर्यो होइन। त्यहाँ चाहिँ समानुपातिक, समावेशी लगायत अब जातीय क्षेत्रीय मुद्दाहरू, राज्यको पुनर्संरचना, शासकीय स्वरूप लगायत तमाम विषयहरूको उठान भएर तपाईँको संविधान सभा भयो। त्यसले पहिलोपटक संविधान बनाउन सकेन। 70को चुनाव, त्यसपछि 72 जाँदाखेरि 72 जाँदा एउटा मतलब 10 वर्ष करिब हामीले लगाएर, 8-10 वर्ष लगाएर फेरि संविधान जारी हुने अवस्था भयो। त्यो संविधानको कार्यान्वयनलाई मान्छेले धैर्यतापूर्वक 10 वर्षसम्म पर्ख्यो कि करिब करिब एक कार्यकाल निर्वाचित भएका मान्छेहरूको सबै व्यवहारहरू हेर्दाखेरि मान्छेहरूले त्यो कतै पनि नपाइसके पछाडि कतिपय निराश भएर बाहिर पनि गए। नेपालमा अहिले वैकल्पिक धारले यो व्यवस्था सत्ता भएन भनेर केही मान्छेहरूले बाहिरबाट पनि विद्रोहहरू गरे, पार्टीबाट छुट्टिएर गरे, कति मान्छे स्वतन्त्र ढङ्गले गरे, नागरिक समाजहरूले उठान गरे। यस्ता आवाजहरू मतलब यो के भने यो 30 वर्षमा त्यो गर्भमा आए मतलब हुर्किरहेको थियो कि त्यसलाई के हो भने सत्तामा भएका मान्छेहरूले मूलभूत रूपमा त्यो असन्तुष्टिलाई जसरी सम्बोधन गर्नु पर्थ्यो, त्यो विषयवस्तुलाई जसरी के हो भने त्यसको समाधानका लागि मेहनत गर्नु पर्थ्यो, त्यतातर्फ राज्यमा भएका मान्छेहरू त्यो भने संयोगले कङ्ग्रेस एमाले भयो, तर पछिल्लो कङ्ग्रेस एमाले माओवादीको सत्ता हुँदाखेरि त्यो जसरी जुन स्तरमा समाधान हुनुपर्थ्यो त्यो हुन सकेन। त्यो भइसके पछाडि पछिल्लो समाजमा अन्तर्क्रियाहरू गर्दाखेरि अनुभूति के हुन्थ्यो भने यो कहाँनिर गएर विस्फोट हुन्छ भन्ने हुन्थ्यो कि होइन। थुप्रा मुद्दाहरूमा चाहिँ यथास्थितिमा राखेर हुन्छ गरिन्छ भन्ने मात्रै बनाउँदाखेरि त्यो एउटा विस्फोटक अवस्थामा पुगेको थियो। र त्यो पछिल्लो तपाईँको चाहिँ मतलब मुख्य गरी जेनजी पुस्ताहरूले करप्सन, अब नेताहरूको बच्चा बच्ची परिवारको कुराहरूलाई जोडेर जो नेपोकोट किटको विषयहरूको उठान गरे, त्यो उठान हुँदै थियो होइन। यो पछिल्लो करिब करिब 5-7 वर्षदेखि यो विषयको उठान भइरहेको थियो। तपाईँको चाहिँ त्यो वर्तमान के भन्छ तात्कालीन सरकारले जसरी सामाजिक मिडियामा ब्यान गर्यो, त्यो पछाडि त्यो एउटा ट्रिगर पोइन्ट जस्तो बन्यो कि होइन। त्यही तपाईँको चाहिँ सामाजिक सञ्जालमा हुर्किएको पुस्तालाई त्यही कुरा ब्यान गर्दा मान्छे बेरोजगार हुँदाखेरि पनि त्यसैमा रमाइरहेको थियो होइन, टाइम पास गर्ने साधन बनिरहेको थियो। मान्छेले आय आर्जन गरेर पनि त्यही चिज प्लेटफर्महरूलाई बनाइरहेको थियो कि। त्यो हठात त्यो किसिमको निर्णय हुँदाखेरि मान्छेले के गर्यो भन्दाखेरि त्यसलाई यो त सबै हाम्रो स्वतन्त्रता प्रतिकै तपाईँको चाहिँ मान्छेले मतलब राज्यले हनन गर्यो अथवा यसलाई चाहिँ त्यो ढङ्गले राज्यले सम्बोधन गर्न सकेन भन्ने भएर त्यो विस्फोटक अवस्थामा पुग्यो। र त्यसले अब जुन मतलब परिणामहरू निम्त्यायो, तपाईँले अघि पृष्ठभूमिमा भने जस्तो आगजनी भयो, जनधनको ठुलो क्षतिहरू भयो होइन, मानवीय क्षतिहरू भयो, त्यसको एउटा दीर्घकालसम्मको असर त छ नै। मलाई लाग्छ यो के हो भने पछिल्लो 30 वर्षमा मतलब राज्य सत्ताले जे कुरा डेलिभर गर्न सक्थ्यो त्यो नगरिसके पछाडिको एउटा असन्तुष्टि थियो, त्यसलाई एउटा पुस्ताको नाममा अभिव्यक्त हुने काम भयो। त्यो हुँदाखेरि यो हुन्थ्यो नै जस्तो लाग्थ्यो र भयो। अब हजुर
जस्तो यो जयतो संस्कृति आन्दोलनदेखि यो पछिल्लो यो जुन 82को जुन जेनजी विद्रोहसम्म आइपुग्दा हरेक आन्दोलनमा युवाहरू नै परिचालित भएको, युवाहरू नै युवाहरूको अग्रसरतामै यो आन्दोलन भएको देखियो।
हजुर हजुर
र अघिल्लो आन्दोलन जस्तो जयन्ती संस्कृति आन्दोलन 2007 सालको आन्दोलन, त्यसपछि 36 सालको, त्यसपछि 62 46को, 62 63को, यो जुन यो लामो पिरियडसम्म जुन पटक पटक यो युवाहरूकै संलग्नतामा जो आन्दोलनहरू देखियो, तर त्यो अघिल्लो आन्दोलन र अहिलेको आन्दोलनमा के छ फरक?
होइन, स्वाभाविक हिसाबले उमेर समूहका हिसाबले हरेक आन्दोलनहरूलाई निर्णायक मोडमा पुर्याउने पुस्ता भनेको युवा पुस्ता नै हो। त्यो चाहे जयन्ती संस्कृत आन्दोलन होस् या भनौँ 7 सालको चाहिँ होइन जनक्रान्ति होस् होइन, काङ्ग्रेसको नेतृत्वमा भएको। अब तपाईँको त्यहाँ तपाईँले हेर्नुहुन्छ भने 36को चाहिँ होइन अब एउटा विद्यार्थीहरूले चाहिँ विद्रोह गरिसकेपछि जनमत सङ्ग्रहमा जाने 46 हुँदै यहाँसम्म आइपुग्दाखेरि त्यो एउटा उमेर समूहको सहभागिता छ।
जनसङ्ग्राम
त्यो र अहिलेको भिन्नताका हिसाबले हेर्नुहुन्छ भने यो डिजिटल युग भएको हुनाले त्यतिखेरका आन्दोलनहरूको प्रकृति के हुन्थ्यो भने उठान हुने र त्यो लामो एउटा कालखण्ड पछाडि त्यसले चाहिँ एउटा स्वरूप ग्रहण गरेर वार्ता संवाद मार्फत हल हुने हुन्थ्यो। र अहिलेको प्रविधिको युगमा मान्छेले सोच्ने तौर तरिका, संसारसँग अहिलेको परिस्थितिलाई कम्पेयर गर्ने, यो सबैले हेर्दाखेरि यो चाहिँ असाध्यै छिटो चाहिँ सम्पन्न भयो कि या भनौँ यसले छिटो तपाईँको चाहिँ प्रभावित गरेर सबै मान्छेहरू एकैचोटि उठ्ने अवस्था बन्यो। त्यो हुँदाखेरि उमेर समूहको सहभागिता त एउटै नै छ होइन। र अहिलेको यो पछिल्लो जेनजी विद्रोहलाई तपाईँले हेर्नुभयो भने यो प्रविधिको उच्चतम प्रयोग गरेर सबै मान्छेहरू पूर्व पश्चिम एकैचोटि सडकमा आएर यसले निर्णायक मोडमा पुगेको हुनाले विगतमा के त लामो प्रोसेस र लामो तपाईँको चाहिँ अन्य क्षतिहरू जो देखिँदैन होइन, अहिले हामीले मानवीय क्षतिसँग मात्रै जोड्छौँ। त्यो मान्छेले लामो समय आन्दोलनमा 10 वर्ष जोडिँदै गर्दा त्यसले कमाउँथ्यो पनि होला होइन, त्यसले अरू केही गर्थ्यो होला। यसको सामाजिक आर्थिक राजनीतिक प्रभावहरू हेर्ने र अहिलेको यो 2 दिनको हेर्ने हो भने मलाई लाग्छ के हो भने यो 2 दिनमा जे भयो होइन तपाईँको चाहिँ विगतमा भएका आन्दोलनभन्दा यो गुणात्मक ढङ्गले होइन निर्णायक ठाउँमा पुर्याउने हिसाबले भएर यो के हो भने अलि सचेततापूर्वक सबैले एकैचोटि गरेको विद्रोह। त्यो हुँदा विगतमा किन अहिले राजनीतिक पार्टीहरूले गरे जस्तो हुन्थ्यो, अनि यो चाहिँ राजनीतिक पार्टी भन्दा पनि युवा समूहहरूले गरेको आन्दोलन भयो। हुँदा अलिकति भिन्नता यो छ जस्तो मलाई लाग्छ।
जस्तो यसमा अहिले कस्तो देखियो भने यो आन्दोलनको सुरुवात हुँदै गर्दा खास गरी जुन नेपालमा लामो समयदेखि चुलिँदै गएको भ्रष्टाचारको अन्त्य, त्यसै गरी सुशासन कायम गर्ने माग, त्यो सँगसँगै अझ खास गरी भन्दाखेरि जुन यो यहाँले भने जस्तै सामाजिक सञ्जाल माथिको प्रतिबन्धपछि एक खालको छटपटाहट अवस्थामा रहेका युवाहरू खास गरी जेनजी पुस्ताले विद्रोह सुरु गरेको।
हजुर। हजुर
तर त्यो विद्रोहको समयको परिदृश्य हेर्दा यो खास गरी केही विशेष दलहरू, दल केन्द्रित जस्तो नेकपा एमाले, नेपाली कङ्ग्रेस, त्यसपछि थोरै मात्रामा नेकपा माओवादी केन्द्र लगायतका जो खालको दल केन्द्रित आक्रोश पनि देखियो। जस्तो यहाँ खास गरी राजनीति शास्त्रको विद्यार्थी पनि भएको नाताले यसको पछाडिको मुख्य कारण खास के हो कि दल केन्द्रित आन्दोलन जस्तो देखियो। खास गरी यो करप्सन रोक्ने, सुशासन कायम गर्ने एउटा निश्चित मुद्दामा सुरु भएको आन्दोलन अन्तिममा गएर यो आन्दोलनको परिदृश्य हेर्दा दल केन्द्रित, दललाई खालले नेपालमा दलविहीनताको स्थिति सिर्जना गर्न खोजेको हो कि भन्ने खालको परिस्थिति पनि यो खालले विश्लेषण पनि गर्न थालिएछ। यसको पछाडिको खास कारण?
जेनजी विद्रोहको उठान मूलभूत रूपमा भ्रष्टाचार, सुशासन र स्थायित्वको कुराकै विषयहरू थियो। तपाईँले जहाँसम्म पछिल्लो दल केन्द्रित भन्नुभयो, पछिल्लो मान्छेले हेरेको निरन्तर 46देखि 62 63सम्म आउँदा मूलभूत रूपमा दुई दल होइन, कङ्ग्रेस एमाले जसले परिवर्तनको कुराहरू गरेर आयो, त्यस पछाडि एउटा ठुलो त्याग बलिदान गरेर आएको भनेको माओवादी केन्द्र होइन, 62 63 पछाडि त्यो समाहित भयो र धेरै ठुलो अपेक्षा मान्छेहरूमा थियो कि होइन।
माओवादी केन्द्र। हजुर
त्यो अपेक्षाहरू तपाईँको चाहिँ कुनै पनि हिसाबले संविधान बन्यो, समावेशी समानुपातिकको कुराहरू त भयो, त्यो राजनीतिक हिसाबले भयो, तर राजनीति एउटा समयसम्म त्यो सबै हिसाबले के हुन्छ भन्दा राजनीतिले एउटा मान्छेमा ऊर्जा भर्ने काम त गर्छ नै राजनीतिक नाराले, तर निश्चित समय पछाडि के हुन्छ भन्दा त्यसले जीवन व्यवहारलाई सञ्चालन गर्नमा तपाईँको चाहिँ होइन समाजलाई चाहिँ अगाडि बढाउन कस्तो भूमिका खेल्छ भनेर हेर्ने हो भने त्यसको कोर कुरा अर्थतन्त्रसँग जोडिया हुन्छ कि। त्यो मान्छेले के देख्यो भन्दाखेरि राजनीतिक विषयहरू उठान भयो, अधिकार सम्पन्न पनि भए मान्छे, तर साँझ बिहानको चाहिँ सवाल चाहिँ टर्नेवाला छैन होइन, गुजारा टरिरहेको छैन। यो सबै देख्दाखेरि के भने मान्छेहरूमा भित्रभित्र एउटा अन्तर्विरोधहरू नै सिर्जना भइरहेको थियो कि हामीले हाम्रो पार्टीको नेताले भनिरहेको कुरा, हामीले भोगिरहेको कुरा होइन, पार्टीका हुइपहरू होइन, तीन दलले मिलिरहेर गरिरहेका गतिविधिहरू, विचारको कुराहरू छ होइन, घोषणापत्रहरू विचारको आधारमा आउँछ, तर व्यवहारमा जाने हो भने यो अल्ट्रा लेफ्ट र अल्ट्रा राइट बिचमा त एलायन्स भएर चुनावहरू भइरहेछ होइन, सत्ताको कोलिसन भइरहेछ होइन, अस्थिरता निम्ताउनको लागि सबै चाहिँ एक ठाउँमा आएको जस्तो जो मान्छेले देख्यो त्यो सबै कारणले मान्छेले के फिल गर्यो भन्दा यो नाममा लोकतन्त्र भए पनि खासमा यो दलतन्त्र छ, नेतातन्त्र छ भन्ने मान्छेलाई अनुभूतिहरू भइ नै रहेको थियो होइन। त्यो भइसके पछाडि पैसा मतलब जेनजीहरूले जसरी विषयवस्तुहरू उठान गरे, त्यस पछाडि के हो भने त्यहाँ जुन किसिमको मानवीय तपाईँको चाहिँ क्षति हुने अवस्था भयो होइन, 23को चाहिँ तपाईँको राज्यले जसरी दमन गर्यो, त्यस पछाडि उत्पन्न जो परिस्थिति भइसकेपछि मान्छेले के फिल गर्यो भन्दाखेरि अब त्यस पछाडि त घुसपैठहरू पनि भयो नि त होइन, दलकै मान्छेहरू के एक अर्काको अन्तर्विरोध होइन, अथवा यो पूर्वाग्रहहरू थियो, पूर्वाग्रह साध्नको लागि एकले अर्काको गरिदिने। यो आन्दोलनको मूलभूत विशेषताको हिसाबले हेर्दाखेरि के भने यो लिडरसिप बिनाको आन्दोलन थियो कि त्यो भएको कारणले कसैले कसैलाई रोक्ने अवस्था थिएन होइन। त्यो जेनजीहरूले अलिअलि गरेको थियो, तर त्यहाँ के भने घुसपैठहरू, विभिन्न ढङ्गका घुसपैठहरू, स्वार्थ समूहहरूको मिक्स मार्क्स भइसके पछाडि विशेष त 24 गते त्यो बेला के भने दलहरूप्रति होइन, त्यो मैले कुन आधारमा भनिरहेको छु भन्दाखेरि नखु कारागारमा होइन बाहलाका सांसदैहरू गएर आफ्नो नेताहरू छुटाउनु गयो होइन। अब नखु कारागारमा गएर तोडफोड र आगजनी गर्ने भइसके पछाडि अनि सत्तामा भएका मान्छेहरूले त्यो पार्टीका मान्छेहरू अथवा त्यो पार्टीको कार्यालय सोच्ने जस्तो होइन, अर्कोले अर्को सोच्ने जस्तो, अथवा हामीप्रति पूर्वाग्रह राखेको छ त्यो बानाले हाम्रा मान्छेहरूले चाहिँ यो यहाँ गएर क्षति गरिदिनुपर्छ जस्तो आग्रह पूर्वाग्रहमा उत्र्यो कि। जसको कारणले गर्दाखेरि के भयो भन्दाखेरि एउटा दलको कार्यालयमा अर्को जाने, अर्को दलको कार्यालय अर्को जाने, या भनौँ व्यक्तिका चाहिँ क्षति गराउने होइन जस्तो भयो। तर त्यो अलि बढी स्वार्थ केन्द्रित या भनौँ दलीय चाहिँ आग्रह पूर्वाग्रह केन्द्रित हुने अवस्था बन्यो। यो मूलभूत रूपमा के थियो भन्दाखेरि दलहरूले जस्तो विचारविहीन जस्तो हैन, तपाईँको चाहिँ मुद्दाविहीन जस्तो बनाएर जो जससँग पनि एलायन्स गर्ने अवस्था बनाएको थियो, त्यसको बाइप्रोडक्टको रूपमा हैन मतलब क्षतिहरू भएको जस्तो मैले फिल गर्छु। त्यो हुँदाखेरि के हो भन्दा अब यो तपाईँले भनेकै जस्तो दलहरू केन्द्रित हुनुमा के दलीय सिन्डिकेटहरू नै मुख्य छ जस्तो लाग्छ।
जस्तो आज बिहान नेकपा एमालेका प्रचार विभाग प्रमुख, प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमको एउटा स्टेटमेन्ट आयो।
हजुर हजुर
जस्तो अहिले जुन निर्वाचनको मिति तोकिया छ, निर्वाचन गराउने गरी जुन सरकार अगाडि बढिरहेछ, निर्वाचन आयोगले खास गरी निर्वाचनको एउटा तालिका जस्तो सार्वजनिक गर्यो, यति गतेसम्म कार्तिक मसान्तसम्म यो मतदाता नामावली अद्यावधिक गर्ने लगायतको जुन हो जुन गर्यो, यस पछाडि यो सरकारले दलविहीनताको स्थिति सिर्जना गर्न खोज्यो, दलहरूलाई बायस गर्यो भन्ने एकातिर जुन हिजोका प्रमुख पोलिटिकल पार्टीहरूको स्टेटमेन्ट आयो र त्यो सँगसँगै खास गरी राज्यका प्रमुख निकायहरूमा शून्यता जस्तो अवस्था आउने जस्तो अस्ति एउटा परिदृश्य देखियो, जुन मन्त्री स्तरीय बैठकमा जेनजी प्रतिनिधि भनेर सुदन गुरुङको उपस्थित भएर निर्देशन दिएको, त्यसै गरी सचिव स्तरीय बैठकमा गएर निर्देशन दिने खालको गतिविधि सिर्जना भयो।
हजुर हो, नामावली पार्टी दर्ता गर्नेदेखि लिएर सबै हो।
यो जुन प्रमुख पार्टीहरूले उठाउँदै गरेको जुन दलविहीनताको जुन आरोप छ, यसका बिचबाट जुन र सँगसँगै त्यसको प्रतिक्रिया स्वरूप देखिएका जुन प्रतिक्रियाहरूले अथवा त्यो व्यवहारहरूले नेपालमा जुन निर्वाचन हुँदैछ, यो निर्वाचनमा दलविहीनता बढाउन खोजिएको जस्तो लाग्छ नि यहाँलाई?
स्वाभाविक ढङ्गले यो लिडरसिपविहीन आन्दोलन थियो। त्यसमा के भनौँ, एउटा सुशासन र स्थायित्वको कुराहरू थियो। त्यो राजनीतिक हिसाबले परिपक्व एजेन्डा सहितको आन्दोलन थिएन कि लिडरसिप पनि थिएन र त्यहाँ एजेन्डाका हिसाबले, राजनीतिक एजेन्डाका हिसाबले परिपक्व एजेन्डा थिएन।
हजुर हजुर
त्यसो हुँदाखेरि के थियो भन्दा अलि स्वतन्त्र स्वतन्त्र टाइपका मान्छेहरूले गरेको विद्रोह जस्तो थियो र समाजका अन्तर्विरोधहरूले के गर्यो भन्दाखेरि त्यो सबै त्यो आन्दोलनलाई सबैले सपोर्ट गरेर त्यसलाई चाहिँ एउटा क्लाइमेक्समा पुगाउने अवस्था बन्यो।
हजुर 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 हजुर
त्यस पछाडि जसरी विषयवस्तुको उठान भएको थियो त्यसमा मूलभूत रूपमा अलिक प्रोग्रेसिभ र पार्टीभित्रका सेकेन्ड थर्ड लेयरका मान्छेहरूले होइन आन्दोलन विगतका पार्टी आन्दोलनभन्दा अलिकति माथि उठेर राजनीतिक हिसाबले जसरी हस्तक्षेप गर्न पर्थ्यो त्यो पुस्ताहरूमा, किनभने जेनजी नै भने पनि दलको परिवारभन्दा बाहिरका, तपाईँको समाजभन्दा बाहिरका मान्छे त छैन होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ थर्ड जेनेरेसन फोर्थ जेनेरेसनका मान्छेले राजनीतिक हिसाबले जुन हस्तक्षेप गर्न पर्थ्यो या भनौँ लिडिङ गर्न पर्थ्यो होइन, अथवा नेतृत्व गर्न पर्थ्यो, समाजका नागरिक समाजका मान्छेले जसरी लिड गर्न पर्थ्यो, बुद्धिजीवी प्रोफेसरहरूले जसरी गाइडलाइनहरू दिन पर्थ्यो, त्यो नदिनुको परिणाम हो जस्तो मलाई लाग्छ कि होइन। हाम्रो विश्वविद्यालय होइन, हाम्रो विश्वविद्यालयले बोल्न पर्थ्यो होला।
हजुर हजुर
दलविहीनताको लोकतन्त्रको त हामी दलविहीन लोकतन्त्रको त परिकल्पना गर्न सकिँदैन नि होइन, उनीहरूले पनि भनिरहेछन् नि त होइन।
हजुर हो हो
असन्तुष्टि हो तर एउटा व्यक्ति आएर समाधान हुने विषय होइन होइन।
हो
अन्तरिम कालका लागि केही मान्छे पात्रहरूलाई जसरी जुटाइएको छ, यो बारेमा धेरै मान्छेहरूका क्वेसनहरू पनि छ र यसले गर्ने कतिपय व्यवहारबाट मान्छे सशङ्कित पनि हुन खोजिरहेछन् होइन।
हजुर हजुर
अब ती सबै विषयलाई तपसिल र गौण बनाएर होइन, जसरी तपाईँले भने जस्तो केही अमुक पात्र प्रवृत्तिहरू होइन तपाईँको ब्युरोक्रेसी अथवा राज्य संरचनामा हाबी हुने खोज्ने कुरा छ, त्यो कुरा चाहिँ असाध्यै के भन्छन् शङ्कास्पद देखिन्छ होइन।
हजुर
अब उनीहरूको पृष्ठभूमि यताउताबाट हेर्दाखेरि पनि मान्छेले विभिन्न ढङ्गको चाहिँ ब्लेमहरू लगाइरहेको छन् कि होइन।
हजुर
यदि स्वच्छ नियतले थाहा नपाएर गरिएका हरकतहरू हुन् भने त त्यो भोलि खुल्दै पनि जाला, तर साँच्चै होइन दलविहीनताको अवस्था बनाउने तपाईँको चाहिँ राज्यलाई फेरि अर्को अस्थिरतामा फसाउनको लागि कसैको गोटी बनाएर आएको हुन् भने त यसमा चाहिँ होइन अब कुनै पनि मान्छेले चाहिँ होइन यसलाई चाहिँ मतलब पोजिटिभ हिसाबले या भनौँ सकारात्मक ढङ्गले हस्तक्षेप गर्न जरुरी छ।
हजुर
त्यो हुँदाखेरि हामीले तपाईँले भनेकै जस्तो त्यो अवस्था पनि बनिरहेको छ होइन, दलविहीनताको बनाउन खोजेको हो कि जस्तो अथवा दललाई मान्दैनौँ भने जस्तो बनाएको छ। तर मेरो अनुरोध के छ भन्दा पार्टीले जति सक्दो चाँडो आफूलाई रिफर्म गर्न जरुरी छ कि होइन। यो मुभमेन्टले के पनि गरिदियो भन्दा सत्ताभित्र राजनीतिक दल सत्ताभित्र रहेको जो सुसुप्त रूपमा थियो, केही अल्पमतमा परेको जो पुस्तान्तरणको बहस थियो नयाँ नेतृत्वको बहस थियो, त्यसलाई जबरजस्ती स्थापित गरिदिएछ कि राजनीतिक दलहरूको अकर्मण्यता अहिले पनि किन देखिरहेछ भन्दा तिनले आफूलाई नयाँ ढङ्गले रिफर्म गरेर त्यस पछाडि हामी मैदानमा छौँ है भनेर हस्तक्षेप गर्ने भन्दा पनि यताबाट क्रिया हुन्छ अनि उताबाट प्रतिक्रिया जनाउने जस्तो मात्रै जो देखाइरहेछन् त्यसले पनि के हो दलविहीनताको अवस्था सिर्जना गर्न खोजिरहेको छ कि होइन। अब त्यो एमाले पार्टीभित्र प्रचार विभागको त त्यो पुरानो संरचनाको प्रचार विभाग हो, त्यहाँको यङ जेनेरेसनहरूले नयाँ ढङ्गले छलफल बहसहरूलाई अगाडि बढाउनु पर्यो, माओवादीभित्र त्यो गर्न पर्यो होइन, तपाईँको चाहिँ कङ्ग्रेसभित्रका नयाँ पुस्ताले छलफलहरू गर्न पर्यो, अथवा अरू बाहिरको चाहिँ प्रगतिशील शक्तिहरूले त्यो अपिल गर्न पर्यो अथवा त्यो छलफल गर्न पर्यो होइन। त्यो गरेको पाइँदैन कि अहिलेसम्म। मसँग सूचनाको कमी पनि हुनसक्छ, जो मान्छेहरू मतलब जेनजी विद्रोहमा लिडिङ गरेर अहिले जो सतहमा देखिरहेका छन् ती मान्छेहरूसँग राजनीतिक दलले पनि त्यो खुल्ला ढङ्गले छलफल संवाद गरेको हामी देखिरहेका छैनौँ कि होइन। एक त त्यो परिपक्वताको पनि अभाव, एजेन्डाको पनि तपाईँको चाहिँ करिब करिब एजेन्डै के हो भन्ने कुरामा अलमल जस्तो भएको अवस्थामा अनि राजनीतिक पार्टीहरूले पनि त सब ढङ्गले चाहिँ छोडिदिने कुराले के गराउँछ भन्दाखेरि त्यो दलविहीनता नै गराउँछ। केही मान्छेहरूले चाहिँ अब आफूलाई स्वतन्त्र होइन तपाईँको चाहिँ अब दलहरू चाहिँदैन भन्ने ढङ्गले पनि लबिङ गरिरहेछन् र राजनीतिक दलहरूका मान्छेहरूको मतलब सकारात्मक ढङ्गले हस्तक्षेप नगर्ने, भूमिका नखेल्ने कुराले त्यही कुरालाई प्रश्रय गरिरहेछ र अहिले त्यही हाबी हुन खोजिरहेको देखिन्छ।
जस्तो अब जुन निर्वाचनको कुरा छ, त्यो तपाईँको मध्यावधि निर्वाचन त्यो तोकिसकिएको छ।
हजुर हजुर हो।
यो निर्वाचनमा एकातिर राज्यले प्रमुख पार्टीहरू, जो पुराना पार्टीहरूलाई उनीहरूसँग सहकार्य नगरेर एक खालको सल्लाह नगर्नु, एक खालको उनीहरूलाई उपेक्षा गरे जस्तो देखिनु, र अर्कोतिर दलहरूले पनि एक खालले आफ्नो गतिविधि नगर्नु, यो परिस्थितिमा पुराना पार्टीहरू खास गरी जुन नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका जो पुराना पार्टीहरू छन्, ती पुराना पार्टीहरूले यो मध्यावधि निर्वाचनमा सहभागिता नजनाउने सम्भावना कस्तो छ एक, र अर्को कुरा उनीहरूले सहभागिता नजनाउँदाखेरि को परिस्थिति कस्तो हुन्छ?
मलाई लाग्छ अब यो डेमोक्रेसीलाई स्वीकार्ने, पछिल्लो स्वाधीनता सार्वभौमिकतालाई स्वीकार्ने पार्टीहरूले गरिने इलेक्सनलाई ठ्याक्कै हामीले चाहिँ भाग लिँदैनौँ भन्ने कुराले त धेरै कुराहरूमा छुट्टिन्छ होइन। के हो भने यो चाहिँ कुनै अब यो एउटा पुस्ताको विद्रोह हो होइन, कतै न कतै समाजको अन्तर्विरोधहरू यसमा मिसिएको छ होइन। अब यसलाई के हो भने टाइम, सन्दर्भ, सहभागिता, आफ्नो चाहिँ उपस्थितिको कुराहरूमा छलफल गर्दै जाने र सहभागी लिने कुरामा उहाँहरूले छुटाउनुहुन्छ जस्तो लाग्दैन होइन।
हजुर
अब मतलब भाग लिनै पर्छ, भएन भने के हो भने समाज फेरि एउटा गतिमा अड्डिने कुरा हुन्न, नयाँ ढङ्गले जान्छ।
हजुर
त्यो के हो भने भाग पनि नलिने अनि त्यस पछाडि बाहिर हस्तक्षेप भयो यस्तो भयो भन्ने कुराले त के हुन्छ भने एउटा अस्थिरता होइन, मुलुकमा एउटा अस्थिरता सिर्जना गर्छ, जसले दशकौँदेखि पुराना दलले उठाइरहेको एजेन्डा पनि र अहिलेका मान्छेहरूले जो परिकल्पना गरेर यो मतलब मुद्दाहरूको उठान गरे, पछिल्लो विद्रोह भयो, त्यो कुरालाई समेट्न सक्दैन।
हजुर
त्यसले त झन् पश्चगमनलाई नै प्रश्रय गर्छ, वैदेशिक हस्तक्षेप देखेर तमाम कुरालाई देशमा चाहिँ भित्राउने काम गर्छ। त्यो हुँदाखेरि त्यो गल्ती गर्न हुँदैन भन्छु म चाहिँ होइन। जाने अब अलिकति के हो भने जस्तो तपाईँले भने अघिकै प्रश्नसँग जोडेर आउने विषय हामीले स्टार्टिङमा अलिकति भन्यौँ पनि कि होइन, यो विद्रोह मान्छेहरूलाई यो विद्रोह कहाँनिर हुन्छ भन्ने लागेको थियो, विद्रोह भयो, जेनजी पुस्ताले गर्यो होइन। त्यस पछाडि राजनीतिक हिसाबले केही छुटेका जस्तो देखिने पनि छ। त्यो हुँदा यिनलाई जति सक्दो चाँडो आफ्नो पार्टीहरूलाई एउटा फर्ममा ल्याउने र ती पार्टीहरू थ्रु होइन अब संवादहरू गराउन लगाउने कुराले नयाँ निकास दिन सक्छ। त्यसो हुँदाखेरि मलाई आफूलाई लागेको र हामीले अलिकति बोलेको विषय पनि के हो भने अन्तरिम सरकार बनिसके पछाडि जब संसद विघटन भयो भने अन्तरिम टाइपको राजनीतिक तपाईँको चाहिँ गोलमेज जस्तो गर्न पर्थ्यो कि जसले दिएका सल्लाह सुझावका आधारमा त्यहाँ निर्वाचनको कुरा हुन्थ्यो होइन, त्यहाँ चाहिँ त्यो भ्रष्टाचार विरुद्धको नागरिक आयोगको कुरा थियो, स्थायित्व दिनको लागि शासकीय स्वरूपमा के गर्ने भन्ने विषयहरू थियो।
हजुर हजुर
यी यावत विषयहरूमा राज्यले निर्णय ल्याउनको लागि चाहिँ मतलब मद्दत पुग्थ्यो। त्यहाँ चाहिँ के हो भन्दा सत्तामा भएका मान्छेहरू मुख्य लिडरसिप र मतलब आफ्नै पार्टीका आन्तरिक विषयहरूमा अल्मलिएको जस्तो, बाहिर भएका वाम बुद्धिजीवीहरू, प्रगतिशीलहरू, अलिकति युनिभर्सिटीका प्रोफेसरहरूले जे बोल्नु पर्थ्यो त्यो पनि साइलेन्ट भएको जस्तो होइन। अनि बाहिर विद्रोह गरेर बाहिर बसेका लामो समयदेखि होइन यो सत्ता व्यवस्था मान्दैनौँ भनेर बाहिर बसेका मान्छेहरूको पनि पोजिटिभ हस्तक्षेप हुन नसक्दा एउटा तपाईँको अकर्मण्यता जस्तो भएर त्यो त्यसैको निरन्तरता अहिले भइरहेछ क्या। जसको कारणले गर्दाखेरि के हो भने राजनीतिक स्टेपहरू कसरी लिने भन्ने विषयहरूमा छलफलहरू हुन सकिरहेछ होइन। जसको कारणले जेनजीको केही अमुक मान्छेलाई जे लाग्यो होइन त्यही विषय चाहिँ अब तपाईँको चाहिँ मन्त्रालयमा जाने या भनौँ तपाईँको चाहिँ प्रधानमन्त्री कहाँ जाने या भनौँ देशको प्रस्ताव त्यो भन्ने ढङ्गको भइरहेछ। यसले निकास चाहिँ दिँदैन, यसले निकास दिँदैन। त्यसो हुँदाखेरि फेरि पनि हामीले गर्ने भनेको के हो भने संवाद नै हो, राजनीतिक संवाद गर्नुपर्छ। त्यसको लागि जुन पुस्ताले भन्दाखेरि मान्छ त्यो पुस्ताका मान्छेहरूलाई राजनीतिक दलहरूले अगाडि सार्नु पऱ्यो कि। सबै मान्छे त अपराधी छैन नि त देशमा, अथवा पार्टीभित्र त त्यो छैन नि त। त्यसो हुँदाखेरि पार्टीहरूले पनि इमिडिएटली त्यो कामहरू गर्नुपर्छ र जेनजीका मान्छेहरूले पनि राजनीतिक संवाद गर्ने कुरालाई कहीँ पनि तपाईँको चाहिँ आग्रह पूर्वाग्रह राख्न पर्छ जस्तो मलाई लाग्दैन। यदि साँच्चै देशको विकासको लागि, सुशासनको लागि, स्थायित्वको लागि उहाँले एजेन्डा उठायो भने त होइन, समाजमा त छ त यो कन्ट्रिब्युसन गरेका मान्छे त विभिन्न क्षेत्रमा छ, ती मान्छेहरूलाई समेटेर अब कसरी जाने, अब के हुनसक्छ, अबको बाटो के हो भन्ने विषयमा संवाद गर्ने कुरामा कोही पनि उहाँहरूले चाहिँ आग्रह पूर्वाग्रह राख्नु हुँदैन। तर त्यस्तो देखिएको छैन कि। त्यो हुँदाखेरि यो बेलामा के हो भने देशका बुद्धिजीवीहरूले मूलभूत रूपमा युनिभर्सिटीका प्रोफेसरहरू, राजनीतिक शास्त्रका चाहिँ होइन हाम्रो देशका भेटरान भन्ने मान्छेहरूले त्यो सल्लाह सुझाव दिन जरुरी छ। त्यसको अभावको कारणले गर्दाखेरि पनि अहिले तपाईँ हामीले छलफल गरिरहेको जस्तो कतिपय विषयहरू आफ्नो ढङ्गले जान खोजिरहेको कि जस्तो फिल हुन्छ।
जस्तो अब खास गरी यो जेनजी जुन प्रदर्शन पूर्व काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा यसको अनुमति लिँदै गर्दाखेरि खास गरी उठाइएका दुईवटा विषय थियो।
हजुर, दिने हो।
पहिलो सुशासनको विषय, अनि दोस्रो भ्रष्टाचार न्यूनीकरण गर्ने विषय, भ्रष्टाचार रोक्ने विषय, र अर्को कुरा त्यसमा खास गरी जुन सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने विषयहरू थिए। तर अहिले आजको दिनसम्म आइपुग्दा कस्तो बन्दै गयो भने अब सङ्घीयता, समावेशिता लगायतका जो अहिलेको जुन गणतन्त्रका जुन मुख्य उपलब्धिका रूपमा लिएका खास गरी समावेशिता, त्यसै गरी खास गरी अथवा शासकीय स्वरूपको शासकीय सिङ्गो रूपमा शासकीय स्वरूपमै एक खालले हटाउने गरी अगाडि बढे जस्तो देखिन्छ। जस्तो प्रदेश संरचना आवश्यक छैन भन्ने तरिकाले जुन खालले जसरी अगाडि बढ्न खोजिएको छ। अब यहाँ जुन राजनीतिशास्त्रको विद्यार्थी भएको हिसाबले के यी आवश्यक थियो कि नै एक, र अर्को कुरा नेपालमा सङ्घीयता चाहिँदैन भन्ने बहस सुरु गर्ने समय आएको हो र?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। यो स्वाभाविक ढङ्गले जिल्ला प्रशासन कार्यालयमा माग गर्दाखेरि सायद आयोजकहरूले विद्रोह अथवा या भनौँ प्रदर्शन यो तहमा पुग्छ र सत्तै आफूले सञ्चालन गर्ने ठाउँमा आइपुग्छ या भनौँ आफूले तोकेका मान्छेहरूबाट सञ्चालन गर्ने ठाउँमा आइपुग्छ भन्ने सायद उहाँले परिकल्पना गर्नुभएको थिएन। धेरैको कुरा के सुनिन्छ भन्दा अब आयोजकहरूमध्येकै केही मान्छेले हामी मुसा मार्न गएको, हामी चाहिँ बाघ मार्यौँ भन्ने छ कि होइन। अब यो त्यो राजनीतिक हिसाबले यसलाई हेर्दाखेरि के हो भने उहाँले जुन कुराको कल्पनै गर्नुभएको थिएन त्यो चिज उहाँहरूले प्राप्त गर्नुभयो होइन। सायद नेगोसिएसन गर्ने राज्यले यसलाई अलिक सिरियसली लिएर त्यसको आवश्यक तयारीहरू गरेको भए वार्ता संवादबाट केही समयसम्म अलिकति अगाडि लम्बिन सक्ने देखिन्थ्यो। सायद यो किसिमको परिस्थिति आउन सक्ने पनि थिएन होइन। त्यो राज्यको चाहिँ त्यो असाध्यै ठुलो मतलब कमजोरी भयो त्यहाँनिर जस्तो लाग्छ होइन। जसले उसले के भने कमजोर आयो कि केही पनि होइन, दुई चारजना मान्छे आउँछन्, विगतमा एमसिसी विरुद्ध पनि भएको छ, अर्को विरुद्ध पनि भएको छ, एउटा यो सामान्य प्रदर्शन हो, गर्छन् जान्छन् भन्ने ढङ्गले राज्यले असाध्यै कमजोर हिसाबले यो प्रदर्शनलाई लियो। जसका कारणले गर्दाखेरि राखेका मुद्दाभन्दा बाहिर जाने अवस्था किन भयो भने अब डाडु पनि उहाँको हातमा आयो कि होइन, उहाँको हातमा मात्रै आएन। अब के भयो भन्दा यो आयोजकहरूले जुन विषय उठाइरहेको थियो त्योभन्दा बाहिर पनि बहसहरू जे भइरहेको थियो होइन, संविधानको पुनर्लेखनको कुरा भइरहेको होइन, तपाईँको चाहिँ शासकीय स्वरूपमा छलफल गरिरहेको, सत्ताका संरचनाहरूमा अरू ढङ्गले फेरबदलको उठान गरिरहेका जो पार्टी दलहरू थिए, समूहहरू थिए, ती मान्छेहरूको पनि त्यहाँ विषयवस्तुहरू जोडिन आइपुग्यो कि, जसका कारणले गर्दाखेरि अहिले तिनी तिनी मान्छेहरूका कुराहरू त्यहाँ गइरहेको। जसको कारणले तपाईँले भने जस्तो शासकीय स्रोत प्रत्यक्ष निर्वाचित बनाउने कि या भनौँ संसदबाट निर्वाचित बनाउने, त्यहाँ बहस भइरहेछ। सङ्घीयताकै विषयमा चाहिँ अब मुख्य गरी प्रदेश संरचनाको विषयमा कुरा भइरहेछ होइन। त्यो त यो बहस चाहिँ के हो भन्दाखेरि त्यति बेलाका शासकहरूले आवश्यक सुझबुझ र तपाईँको चाहिँ सावधानी नअपनाउँदा यो एउटा विद्रोहमा परिणत भयो। विद्रोहमा परिणत भइसके पछाडि जसले विद्रोह गरेछ होइन, त्यो त मेन स्टक होल्डर नै भइहाल्यो नि। त्यो भए पछाडि त्यसमा अरू मिसिन आइपुग्ने मान्छेले उठान गरेर त्यो छलफलको विषय बनिरहेछ। र मलाई लाग्छ अहिले नै त के कति सम्भव हुन्छ, तर इलेक्सन पछाडि आउने सरकारले या भनौँ इलेक्सन पछाडि आउने संसदले त्यो विषयहरूमा छलफल त फेरि गर्छ नै होइन, किनभने यो एउटा बहस भइहाल्यो कि। त्यो सबै हुनुमा के वस्तुगत कारणहरू के थियो भन्दा अब लामो सङ्घर्ष पछाडि होइन तपाईँको विशेष त वामपन्थी दलहरूले मतलब संविधान सभा र अब सङ्घीयताको कुराहरू लामो समयदेखि उठान गरिरहेको थिए होइन। 62-63को जनआन्दोलन पछाडि त्यो भन्न त विभिन्न बाह्य कारणहरूले छिर्यो भन्ने पनि छ, तर बाह्य कारणभन्दा मूलभूत रूपमा आन्तरिक कारण नै हो। मान्छेले उपेक्षित भएको फिल गर्यो होइन, क्षेत्रीय हिसाबले आग्रह पूर्वाग्रह राख्नेको फिल गरिसके पछाडि मूलभूत रूपमा मधेस आन्दोलन पछाडि यो अझ बढी मुखरित भएर आएर संविधानमै संहिताको विषयलाई हामीले संस्थागत गऱ्यौँ र अहिले हामीले अभ्यास गरिरहेछौँ। अब यो यति सजिलै होइन अहिले उठान भएकै ढङ्गले हट्न त हट्दैन होइन, मलाई त्यस्तो लाग्छ। यति चाँडै यो चाहिँ टोटल खारेज भइहाल्छ मलाई त्यस्तो लाग्दैन, तर यसमा आवश्यक सुधारहरू गरिएन होइन, त्यो शक्तिहरूको चाहिँ मतलब विन्यास गर्ने कुरा होइन, शक्ति हस्तान्तरण गर्ने कुराहरूमा अहिलेको मतलब सत्तामा भएका मान्छेहरूको केन्द्रीकृत सोचका कारणले सङ्घलाई चाहिँ कस्तो निकम्मा जस्तो बनाइयो कि होइन। दलका मान्छेहरूको चाहिँ भर्ती केन्द्र, दलका मान्छेहरूले केही मान्छे व्यवस्थापन गर्ने ठाउँ जस्तो होइन, प्रदेश र प्रदेश सरकारलाई अनि त्यो जनतासँग जोडिएको काममा पनि धेरै कामकाजी नहुने होइन। एउटा वार्ड अध्यक्षले तपाईँको केन्द्रको प्रधानमन्त्री या भनौँ तपाईँको चाहिँ होइन सङ्घको मन्त्रालयसँग सिधै सम्बन्ध राख्ने जस्तो जो अवस्था बन्यो, त्यो कारणले पनि मान्छेलाई अनुभूति के भइरहेछ भन्दा यो प्रदेश नभए पनि त चल्छ भन्ने फिल भइरहेको छ। मान्छेले अब सङ्घै त्यो मर्म बुझिरहेको छैन कि अथवा सबैले बुझ्दैनन् पनि। त्यो सङ्घीयतामा प्रदेश सरकार अनिवार्य जस्तो हुन्छ होइन। यदि प्रदेश सरकार हुँदैन भने त यो त विकेन्द्रीकरण जस्तो मात्रै हुन्छ होइन। त्यसो हुँदाखेरि एउटा बहस त हुन्छ नै। त्यसो हुँदाखेरि अब शासकहरू मूलभूत रूपमा सङ्घीयता यो कारणले हाम्रो लागि औचित्यपूर्ण छ भन्ने कुरा तपाईँ मतलब जो यसको चाहिँ अलि बढी प्रस्तावक हो, यो ल्याउनको लागि होइन बलिदान गर्यो, त्याग गर्यो, ती मान्छेहरूले यसलाई पुष्टि गर्न सकेनन् भने यो एउटा बहसको विषय बनाएको छ। यो जनमतसँग सङ्ग्रहसम्म पनि जान सक्ने यो विषयमा होइन आवश्यक संशोधन पनि हुन सक्ने सम्भावना पनि छ। तर फेरि यो अहिले बहस भयो त्यसैबाट तिल मिलाउने भन्ने छैन, बरु यसका पक्षधरहरूले यसलाई कामकाजी कसरी बनाउने होइन, अधिकारहरू चाहिँ कसरी सङ्घबाट प्रदेश, प्रदेशबाट स्थानीय तहसम्म जाने, अब यसलाई चाहिँ कामकाजी बनाउने कुरामा चाहिँ अलिक बढी बहस गर्ने र त्यहाँ छलफल गर्दाखेरि यो यसको औचित्य पुष्टि
जस्तो यो खास गरी पछिल्लो 8 वर्षको सङ्घीयता, खास गरी हामी गणतन्त्र पछिको पछिल्लो 8 वर्ष 8-9 वर्ष हेर्दाखेरि यो विकासको गति हेर्दाखेरि प्रदेश सरकारले अलिक बढी विकास गरेको देखिन्छ तथ्याङ्क हेर्दा। जस्तो पुँजीगत खर्च अनुसार नै विकास हुने हो। जस्तो सङ्घ सरकारको प्रगति हेऱ्यो भने सङ्घ सरकारले मुस्किलले 25% विकास बजेट खर्च गरिरहेको देखिन्छ, खास गरी पुँजीगत बजेट खर्च गरेको देखिन्छ। अनि स्थानीय तहको हेऱ्यो भने 35-40% भन्दा माथि गएको देखिँदैन। तर प्रदेश संरचना हेर्दाखेरि कम्तीमा तपाईँको 69देखि माथि नै प्रदेश सरकारहरूले पुँजीगत खर्च गरेको देखिन्छ। यसो हेर्दा जसरी हामी आज प्रदेश संरचनाको विकल्प खोज्ने गरी बहस सुरु गर्दैछौँ, यसो गर्दा तपाईँको हुन त यद्यपि यो भनिरहँदा हिजो पनि विकास भएको थियो, फरक तरिकाले विकास भएको थियो। यो परिस्थिति यो पछिल्लो 8-9 वर्ष हेर्दा त विकास गर्ने संयन्त्र भनेकै प्रदेश सरकार, प्रदेश संरचना हो जस्तो देखियो। यो परिस्थितिमा हामी प्रदेश संरचनाको सुधार या अन्त्य के गर्नुपर्छ?
नै प्रदेश सरकारको अन्त्य गर्न हुँदैन होइन। भन्नु खोजेका मान्छेले भन्न त यसलाई तडक भडक भड्किलो तपाईँको चाहिँ खर्चिलो पनि छ भनिरहेछन् होइन। अब यो भने चाहिँ के हो भने यसमा प्र्याक्टिस चाहिँ त्यस्तो भएको कारणले मान्छेहरूले त्यो किसिमको जनमत बन्न खोजिरहेछ। सङ्घीयता आफैमा नराम्रो होइन, होइन, सङ्घीयतालाई अहिले खारेज गर्ने होइन, यसको मूलभूत रूपमा सुधार र यसलाई फर्ममा ल्याउने हो कि होइन। मुख्यतः नेतृत्वको केन्द्रीकृत मानसिकता, संविधानमै हामीले स्पष्ट धेरै कुराहरू गर्दा गर्दै पनि व्यावहारिक हिसाबले प्रयोग गर्ने शासकहरूको केन्द्रीकृत मानसिकताका कारणले गर्दाखेरि सङ्घीयता त्यो हो होइन। केन्द्र सरकारको त मूलभूत रूपमा संविधानमै तपाईँले हेर्नु हो भने मूलभूत रूपमा तिनवटा कुरा त्यहाँ हाइलाइट गरेको छ कि एउटा अन्तर्राष्ट्रिय सम्बन्ध, मुद्राको कुरा र यसलाई संयोजन गर्ने विषय चाहिँ केन्द्र सरकारको हुने र अन्य कुराहरू चाहिँ केन्द्रले अधिकार प्रत्यायोजन गरेर प्रदेशमा पठाउने र प्रदेशले तलसम्म गर्ने भन्नु खोजेको के भने नागरिकको सरकारसम्मको पहुँच जति सक्दो नजिक होस् भनेर परिकल्पना गरेको व्यवस्था हो नि त। त्यसो हुँदाखेरि यसको खारेजीको कुरा त होइन, तर यसको जस्तो प्रयोग हुन पर्थ्यो त्यो प्रयोग हुन नसक्दाखेरि मान्छेले अलिकति यसको खारेज पनि गर्ने हो कि भन्ने छ। यसलाई छिटो छरितो चुस्त र कम खर्चिलो चाहिँ बनाउनु जरुरी छ। अब जस्तो अभ्यास हेर्ने हो भने करिब करिब केन्द्र सरकार भत्किन साथ सबै प्रदेशमा मुख्यमन्त्रीहरू चेन्ज हुने होइन। अब यो पछिल्लो तथ्याङ्कै हामीले हेरौँ होइन, पछिल्लो तपाईँको चाहिँ 10 वर्षमा करिब 380-90 जना होइन अब सङ्घका मन्त्रीहरू भए कि होइन। अब त्यस्तै गरी प्रदेश सरकारहरू पनि 5 वर्ष नहुँदै 3 पटक 4 पटक कतिपय ठाउँमा 5 पटकसम्म भत्किएर नयाँ प्रदेश मन्त्रीहरू बन्ने अवस्था भयो। यसले त मान्छेलाई आजित बनाउँछ नि त। यो मतलब जनताले परिकल्पना गरेको सङ्घीयता त त्यो थिएन नि त होइन, अथवा प्रदेश त त्यो थिएन नि त। त्यसले एउटा मान्छेमा फ्रस्ट्रेसन ल्याएको छ होइन। अब यसलाई थाइत्व दिनको लागि के गर्न सकिन्छ है, अहिले हामीले मिडियामा बोल्दै गर्दा छलफल गर्दा यस्तो भन्ने कुरा भन्दा पनि यसका एक्सपर्टहरूलाई राखेर यसलाई थाइत्व दिनको लागि के गर्ने हो भन्ने विषयहरूमा अलि बढी विचार विमर्शहरू हुनपर्छ। विज्ञहरूबाट सल्लाह सुझाव लिएर यसको बारेमा उचित निर्णय होइन, देश र जनताको पक्षमा हाम्रो स्वाधीनता सार्वभौमिकतालाई राखेर लिँदाखेरि उचित हुन्छ जस्तो लाग्छ। अब खारेज गर्ने भन्ने जनरल बहस त छ, तर खारेजको पक्षमा म चाहिँ छैन, किनभने सङ्घीयता आफैमा नराम्रो चाहिँ होइन, होइन, ठुलो बलिदान पछि आएको भएर।
जस्तो खास गरी लोकतन्त्रमा दलको विकल्प दल हो लोकतन्त्रमा, तर खास गरी अब म फेरि अघिकै विषयमा फर्केँ, खास गरी यो जेनजी विद्रोह पछाडि जसरी एक खालले पुराना पार्टीहरूमा जेनजी पुस्ताको प्रतिनिधित्व नहुनु र जेनजीहरूले आफ्नो माग सजिलैसँग राख्ने फोरम नभेटाउनु र सरकारले खास गरी सत्तामा बस्ने जो खास गरी सत्ता सञ्चालन गर्ने व्यक्तिहरूले, खास गरी मन्त्री, प्रधानमन्त्री अथवा ब्युरोक्राटहरूले, उहाँहरूले खास गरी युवाहरू युवा मैत्री कानुन बनाउँदा पनि व्यवहारिक कार्यान्वयन नगरिदिने, यो कारणले जुन एक खालले जुन जेनजी विद्रोह भयो।
हजुर हो
अब आजको यो अवस्थामा आइपुग्दाखेरि अब जो पुराना जो दलहरू छन्, पुराना पार्टीहरू छन्, जो प्रमुख पार्टीहरू, ती पुराना पार्टीहरूमा युवाको प्रतिनिधित्व कसरी व्यवस्थापन गर्न सकिन्छ?
नै हरेक राजनीतिक पार्टीले आफूलाई पुनर्संरचना गर्ने ठाउँमा त आइपुगेको छ। यो मूलभूत रूपमा यही विद्रोह पछाडिको परिणाम पनि हो होइन। यो माग विगतदेखि नै थियो कि विगतका हरेक आन्दोलनमा युवा पुस्ता होइन, युवा तपाईँको चाहिँ क्षमता बल पौरख लाएर आन्दोलनहरू सम्पन्न हुने, त्यस पछाडि त्यसको चाहिँ या भनौँ मतलब कार्यान्वयन गर्ने, जनतालाई मतलब सेवा सुविधा दिने बेलामा पुरानै पुस्ता या भनौँ मतलब पार्टीभित्रको सबैभन्दा सिनियर पुस्ताले चाहिँ होइन तपाईँको चाहिँ कार्यपालिका व्यवस्थापिका सबै सबै संरचनाको अभ्यास गर्ने विगतको एउटा निरन्तरता थियो। युवाहरूको पालो पछि आउँछ, युवाहरूले पछि गर्ने हो भन्दै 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 धकेल्दै ल्याइएको थियो। मूलभूत रूपमा मतलब यो पछिल्लो 79को निर्वाचन पछाडि स्वतन्त्र व्यक्तिहरू जसरी स्वतन्त्र व्यक्तिहरूको उदय, नयाँ पार्टीहरूको उदय पछाडि दलभित्र भएका युवाहरूले पनि के अनुभूति गरे भन्दाखेरि अब त्यो फेरि के ज्ञान विज्ञानको तपाईँको चाहिँ सहजता होइन, हामी आफ्नो देशबाट बाहिर गएर काम गरेर आउने एउटा कल्चर हाम्रो भयो, त्यहाँभित्रको प्रगति होइन, यो सबै सबै देखिसकेपछि मान्छेले के फिल गर्यो भन्दाखेरि हाम्रो प्रतिनिधित्व सुनिश्चित भएन भने हाम्रा कामहरू बढ्ने रहन्छ भन्ने कुरा मान्छेलाई अनुभूति भएकै विषय थियो। त्यो यो पछिल्लो विद्रोह पछाडि मूलभूत रूपमा पार्टीले अनिवार्य होइन, अहिले माओवादी केन्द्र लगायतले 50% को सहभागिता भनेको छ, एमाले पनि विगतदेखि केही दिँदै पनि आएको थियो, तुलनात्मक रूपले एमाले केही कुराहरू होइन युवाको प्रतिनिधित्वको कुराहरू गरेको थियो। अब बाबुराम भट्टराईको पार्टीले 20% हामीले दिँदै आएको थियो पनि भनिरहेको थियो र अहिले करिब करिब अब त्यो बहसबाट पुग्नेवाला छैन कि होइन। मान्छेले अनिवार्य रूपमा लिडरसिपको तहमै युवाको सहभागिता खोजिरहेछ, अपनत्व खोजिरहेछ, प्रतिनिधित्व खोजिरहेछ। त्यो हुँदा त्यो बहसलाई चाहिँ यसले मुखरित गरेर मलाई लाग्छ पुनर्संरचना गरेनन् भने ती पार्टीहरू इतिहासमा एउटा पार्टी थियो भन्ने र इतिहासमा हराउने खतरा पनि छ। त्यो हुँदाखेरि पार्टीहरूलाई यो एउटा चुनौती जस्तो बनेको छ होइन, र यो स्वाभाविक पनि हो कि होइन। उमेर समूह तपाईँको चाहिँ जैविक हिसाबले पनि सबैभन्दा धेरै बाँच्ने पुस्ताले होइन शासकीय संरचनामा गएर आफ्ना मुद्दाहरू उठाउने, आफ्ना विषयहरूको चाहिँ प्रतिनिधित्व गराउने कुरामा छुट्ने कुरा त त्यो कुनै पनि हिसाबले सुहाउने कुरा थिएन। न अहिलेको पछिल्लो 21औं शताब्दीको जागरणको युगमा यो कता कता छुटेको अनुभूति मान्छेलाई भइरहेकै थियो। यसले मुखरित गरेको छ, पार्टीहरूले यसलाई समेटेर लग्नु पर्ने एउटा बाध्यतामा पार्टीहरू छन् होइन। अब अहिले आउने पार्टी अझ जेनजी पुस्ताले त अब एउटा हाम्रो पुस्ताले मात्रै गरे भन्ने ठाउँमा आइरहेछ। त्यो पार्टीले पुनर्संरचना गरेन भने मलाई लाग्छ टिक्न सक्ने अवस्थामा नभएको कारणले पनि यो जबरजस्ती आएको छ र अहिले पार्टीले आफूलाई रिलिभेन्ट बनाउने हो भने त्यो ठाउँमा काम गर्छन् होला जस्तो मलाई लाग्छ।
जस्तो अहिले यो जुन जेनजी विद्रोह पछाडि खास गरी जेनजी एउटा पुस्ता हो, खासै अझ म त के भन्छु भने यो उमेर समूहभन्दा पनि एउटा विचार समूह हो।
हजुर हजुर हो
उमेर समूह त छँदैछ नै, जस्तो बाहिरको परिवेशमा उमेर समूह हो, तर हाम्रो नेपालको अहिलेको यो जुन जेनजी विद्रोह पछाडिको अवस्था हेर्दा जेनजी पुस्ता एउटा पुस्ता सँगसँगै एउटा विचार समूहका रूपमा पनि आफूलाई स्थापित गरेको त्यो परिस्थिति देखियो।
हो।
र यो अवस्थामा आउँदाखेरि अब यो जेनजीहरूले जुन पुराना पार्टी एउटा प्रतिबन्ध जस्तो व्यवहार गरिरहँदाखेरि यो जेनजी जुन विचार हो भन्दै गर्दा यिनीहरूको पार्टी बन्ने, दल खोल्ने सम्भावना कति देख्नुहुन्छ एउटा राजनीतिशास्त्रको विद्यार्थी भएर?
नै अब यो स्वाभाविक ढङ्गले जेनजी पुस्ता हो कि विचार हो भन्ने आफैमा बहसहरू चलिरहेछ। तपाईँले भनेकै जस्तो म पनि यो उमेरसम्मलाई विचारसँग पनि जोड्छु। यो विचार आफैमा विचार पनि हो होइन। तपाईँको चाहिँ बच्चा बालक हुँदा एक ढङ्गले सोध्छ, युवा अवस्था हुँदा एउटा एक ढङ्गले सोध्छ र त्यो प्रौढ र वृद्ध भयो भने अर्को ढङ्गले सोध्छ। सोच्ने कुरा आफैमा विचारसँग जोडिएकै विषय हुन्छ। स्वाभाविक ढङ्गले जेनजी पुस्ता 13 देखि 28 सम्म हुँदै गर्दा मान्छेले जुन कुराको आँट साहस देखाउँछ, जो जे गर्ने महत्त्वाकांक्षा राख्छ, त्यो आफैमा विचारसँग स्वाभाविक ढङ्गले जोडिन्छ। त्यसो हुँदा यो मूलभूत रूपमा विचारकै कुरा पनि हो। अब पार्टी त बन्छ नै हेर्नुहोस् होइन, धेरै ढङ्गले मान्छेहरूले एक्सर्साइजहरू गरिरहेछन्, बनाउँछन् नै, तर पार्टी बनाउने कुरा मात्रै महत्त्वपूर्ण होइन, त्यसलाई टिकाउने, त्यसलाई नेतृत्व दिने र त्यसले ओभरअल मतलब नेपाली समाजको प्रतिनिधित्व गर्ने कुरा फरक कुरा। त्यो हुँदाखेरि पुरानोको अनुभव होइन, तपाईँको चाहिँ ज्ञान र नयाँ पुस्ताको जोस, जाँगर, ऊर्जालाई जोडिएको पार्टी बनायो भने त्यो चाहिँ दिगो हुन्छ। र त्यसले के भने नेपालका जो अन्तर्विरोधहरू छ होइन, पछिल्लो राजनीतिक पार्टी व्यवस्था हामीले जे हल गर्छौँ भनेर ल्याएको थियौँ, ती अन्तर्विरोधलाई हल गर्नको लागि पनि सबै पुस्ताको समायोजन सहितको पार्टी बन्यो भने त्यसले मतलब एउटा निकास दिन सक्छ, त्यसले एउटा निकास पाउने अवस्था बन्छ होइन। एउटा आवेगको पार्टी मात्रै बनेर त्यो विवेक छैन, ज्ञान छैन, केही छैन भने त्यसले अहिले त केही परिणामहरू ल्याउन सक्छ होइन। पछिल्लो त्यो प्र्याक्टिकली पनि हामीले हेऱ्यौँ भने नयाँ दल भनेर जसरी केही स्वतन्त्र दलहरू आएको थिए तिनीहरूको तपाईँको चाहिँ उदय र होइन तिनीहरूको अवसानलाई अहिले यहाँसम्म आउँदाखेरि पनि यही 2-3 वर्षको अवधिमा पनि हामीले देख्यौँ कि विचारविहीन, स्वतन्त्र भन्ने नाममा त्यहाँ विचार नहुने, तपाईँको त्यहाँ सङ्गठनको कुरा नहुने, केही पनि नहुने कुराहरू त कहाँ पुऱ्याउँदो रहेछ त होइन। त्यसो हुँदाखेरि विचारसहितको, अनुभवसहितको, सबै पुस्ताको समायोजन सहितको नयाँ दल जसले बनाउँछ, अहिलेको अन्तर्विरोधहरूलाई हल गर्न सक्छ, त्यो एउटा ढङ्गले अगाडि जान्छ। नेतृत्व त्यहाँ नयाँ नै हुन सक्ला, त्यसले सबै चिजहरूलाई चिज हुन सक्छ। अब होइन जेनजी भनेर जेनजीको मात्रै पार्टी भन्ने कुरा चाहिँ त्यो अहिले बनाउन सक्ला नि, केही सिटहरू पनि आउन सक्ला, तर त्यसले लामो समयसम्म नेपालको अन्तर्विरोध हल गर्ने र नयाँ देशलाई नयाँ दिशा दिने कुरामा मतलब ठुलो तपाईँको चाहिँ आशंका गर्न सकिन्छ। अनि त्यो त्यसरी चल्ने कुरा चाहिँ निकै जटिल कुरा छ र त्यो मलाई लाग्छ आवेगमा आउने कुराले, आवेगमा बनाउने कुराले मात्रै हल दिँदैन, त्यसले नेपाली समाजको अन्तर्विरोध हल गर्दैन त्यस्तो लाग्छ मलाई।
जस्तो शासकीय स्वरूपमा अहिले जुन एक खालले बहस प्रारम्भ भएको छ, एक थरी अहिले नै प्रधानमन्त्रीले खासै अहिलेको सरकारले यो शासकीय स्वरूप परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो सिस्टममा जानुपर्छ भनेर पनि बहस उठाइरहेछन्।
हजुर।
र केही खास गरी लामो समयदेखि यो नेपाली राजनीतिमा अध्ययन गरिरहेका खास गरी विश्लेषकहरूको भनाइ फेरि नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति त्यो सुट छैन, फिट छैन भन्ने पनि तर्क गरिरहेछन्। खास गरी प्रत्यक्ष निर्वाचित भनेर उठाउने पुस्ताले उहाँहरूले स्थिरताको कुरालाई गरिरहनु भएको छ, जस्तो पटक पटक सरकार परिवर्तन भइरहँदाखेरिको कुरा गर्नुभएको छ। र अर्को कुरा जो राजनीतिक विश्लेषकहरू जसले नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्रीको यो नेपाली माटो सुहाउँदो छैन भन्नेहरूको तर्क के छ भने खास गरी भू राजनीतिक प्रभाव नेपालमा बढी हुने भएको हुँदा जो एउटा व्यक्ति जो प्रत्यक्ष निर्वाचित भएर गएको राष्ट्रपति अथवा प्रधानमन्त्री ले विवेक गुमाइदिँदाखेरि खास गरी उसले आफ्नो पदीय दायित्व सँगसँगै राष्ट्रको भविष्य, स्वाधीनता, सार्वभौम सत्ता जस्ता विषयहरूलाई ख्याल नगरिदिँदाखेरि यो भूराजनीतिक चलखेल सँगसँगै उनीहरूको स्वार्थअनुसार सरकार चल्छ, राज्य चल्छ भन्ने तरिकाले पनि बहस भइरहेछन्। अब यहाँले जुन यो लामो समयदेखि यही विषयमा अध्ययन पनि गरिरहनु भएको छ, खास गरी के हो नेपालमा यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति आवश्यकता हो?
एकदम यो अहिलेको जल्दो बल्दो र सबैभन्दा बहस हुनुपर्ने विषय हो जस्तो लाग्छ। स्वाभाविक ढङ्गले अहिले विभिन्न कोणबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयहरू आइरहेकै छ। वाम बुद्धिजीवी लगायत प्रगतिशील धारले अब यो फेरि अर्को जेलेन्स्की जन्मिने हो कि भन्ने ढङ्गले पनि आशंका गरेका छन्। वैदेशिक हस्तक्षेप हुन्छ, सबै घुम्छ भन्ने टाइपको पनि छ। अलिअलि यसमा म त अलि हिस्टोरिकली ब्याकग्राउन्डमा जाँदाखेरि पृथ्वीनारायण शाहले राज्यको एकीकरण गर्दा उनी उमेरका हिसाबले मात्र 21-22 वर्षको उमेरका थिए। उनले जति बेला एकीकरणको सुरुवात गर्दै थिए त्यो सन्दर्भलाई अलिकति हेरौँ। त्यस पछाडि त्यस बिचमा भएको राजाले नियुक्त गर्ने प्रधानमन्त्रीको खिचातानीको बिचमा जङ्गबहादुरको उदय भयो होइन। त्यस पछाडि 7 सालमा हामीले एउटा प्रजातन्त्र ल्यायौँ। 7 सालदेखि 16 सालसम्म होइन जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला होइन, पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइरालासम्म जाँदा भएको खिचातानी, त्यस पछाडि फेरि राजा महेन्द्रले कु गरेको अवस्था 46 हुँदै यहाँसम्म आइपुग्दाखेरि हामीले जे अभ्यासहरू गऱ्यौँ त्योबाट हेर्दाखेरि विभिन्न ढङ्गले बहसहरू गर्न सकिन्छ क्या होइन। यो के हो त, हाम्रो लागि सुट हुने के हो होइन, कहाँ केन्द्रित हुने हो भन्ने विषयमा बहसहरू गर्न सकिन्छ। व्यक्तिगत रूपले भन्नुहुन्छ भने अब नेपाल जस्तो ठाउँमा राजनीतिक कल्चर छैन होइन। अब संरचना पनि हामीले व्यवस्थित गर्न नसकेको सन्दर्भमा मैले के देख्छु भने डाइरेक्ट इलेक्टेड अलिकति कस्तो भने अटोक्र्याट टाइपको हुन्छ, तर परराष्ट्र सम्बन्ध, चेन अफ कमान्डदेखि लिएर कतिपय व्यवस्थित गर्ने सन्दर्भमा त्यो पनि आवश्यक हो कि भन्ने म चाहिँ ठान्छु है। मैले त्यो डिबेटै पनि गरेको छु। अब वैदेशिक हस्तक्षेपको कुरा त के हो भने अब हामीले हाम्रो बहसहरूलाई आफू अनुकूल मात्रै गर्नु हुँदैन कि होइन। आफूले जिते पछाडि चाहिँ सबै ठिक होइन, प्रत्यक्ष निर्वाचित हुँदाखेरि सबै ठिक, अब तपाईँको चाहिँ अब आज के अमुक पात्र प्रवृत्ति आउँछ भन्ने हुँदाखेरि वैदेशिक हस्तक्षेप यो बनाउनु हुँदैन, किनभने त्यसलाई त चेक एन्ड ब्यालेन्स गर्ने त संयन्त्रहरू बनाउनु पर्यो होइन, महाअभियोग लगाउने अथवा प्रत्याह्वान गर्ने यस्तो व्यवस्था बनाइयो भने डाइरेक्ट इलेक्टेड पनि ठिक हुनसक्छ होइन। यही संसदीय व्यवस्थाको निरन्तरता अथवा फ्युजनको व्यवस्था हो भने राजनीतिक कल्चर हुन जरुरी छ कि होइन। हामी कहाँ संसारभरि दुइटै अभ्यास छ नि त होइन। संसारकै सबभन्दा ठुलो लोकतन्त्र भारत होइन। अहिलेको मोदीको सरकार तपाईँको चाहिँ पछिल्लो हेर्ने भने तेस्रो कार्यकालमा मोदीले नेतृत्व गर्दैछन्। दुई कार्यकाल उनले बहुमत पाएको थिए। अहिलेको कार्यकाल उनको के हो भने एलायन्सको कार्यकाल हो कि एलायन्स सहितको सरकार बनाइरहेछ। तर त्यहाँ कोही पनि मान्छेले के भनेको छैन भन्दाखेरि मोदीले 4 वर्ष चलाउने, 1 वर्ष मैले चलाउनु पर्छ एलायन्समा भएका मान्छेले भनेको छैनन् कि। त्यहाँ के छ भने हाई क्लासको चाहिँ पोलिटिकल कल्चर छ कि होइन, कि हामीले हाम्रो देशको स्थायित्वको लागि होइन, हाम्रो देशको चाहिँ समृद्धिको लागि हामीले माग्ने होइन, हामीले आफूले जहाँ जे जिम्मेवारी पाएको छ त्यहाँ पुरा गर्नुपर्छ भन्ने कल्चर छ। अब हाम्रोमा त्यो कल्चर पनि नहुने होइन, कल्चर इस्टाब्लिस गर्नु पऱ्यो कि सबैभन्दा ठुलो दल जो हो त्यसले 5 वर्ष चलाउँछ, बरु मन्त्रालयमा चाहिँ हामीले के गर्ने भन्ने विषयमा छलफल गरेको भए हुन्थ्यो।
हजुर।
त्यो एउटा गोल्डन अपर्च्युनिटी त 72को संविधान पछाडि त दलहरूलाई थियो नि होइन।
हजुर।
अब यसरी हेर्नु चाहिँ यो 10 वर्षमा मान्छे जम्मा 3 जना चेन्ज भएका हुन् कि, तर हेर्नुहुन्छ मुस्किलले तपाईँको चाहिँ 3 वर्ष छ केपी ओलीले होइन संयुक्त सरकार हुने बेलामा चलाएको, त्यस पछाडि त 18 महिना, 20 महिना, 10 महिना, 9 महिना, 8 महिना, यो भने यसले चाहिँ मान्छेलाई हाजिर बनाएको छ कि संसारको कुनै पनि राजनीतिक फिलोसफी अथवा राजनीतिक तपाईँको चाहिँ प्रेडिक्सन नेपालमा मिल्नेवाला छैन कि, मिल्दैन कि।
हजुर। 9 महिना, 9 महिना, 8 महिना। हजुर।
यो के हो त? यो डेमोक्रेसी भन्ने हो, लोकतन्त्र भनेर भन्ने हो।
हजुर।
लोकतन्त्रले जे अभ्यास गरेको छ होइन, ठुलो दलले रुल गर्ने, सेकेन्ड लार्जेस्टले प्रतिपक्षको भूमिका निर्वाह गर्ने, संसारभरि त्यो अभ्यास भइरहेछ। नेपालमा त्यो हुँदैन होइन, फर्स्ट सेकेन्ड दुइटै मिलेर सरकार पनि बनाइरहेछन् होइन।
हजुर।
अब पोलिटिकल कल्चरको कुरा गर्नुहुन्छ होइन, अब असाध्यै कस्तो भने सबै मान्छे त्यस्तो भयो भन्ने लाग्यो, तर लिडरसिपले नसोच्दाखेरि त मतलब शासकीय स्वरूपको विषयमा राजनीतिक ढङ्गले सोच के गर्दा थायित्व हुन्छ भन्ने कुरा त ल्याउनु त पऱ्यो त होइन। त्यो हुँदाखेरि मलाई के लाग्छ भने अब राज्यलाई यो भनेर जोखिममा हाल्ने भन्ने विषय त भएन। त्यसमा त सबै नेपाली होइन पछिल्लो मतलब 2 दिनमा यत्रो विद्रोह आँट्न सक्ने चाहिँ होइन, कोही शासक आएर होइन यो देशको अगेन्स्टमा जान्छ भने मलाई लाग्छ त्यो धेरै दिन टिक्छ जस्तो मलाई लाग्दैन होइन। कि हामीले पोलिटिकल कल्चर जबरजस्त स्थापित गर्न पर्यो होइन, हामी कमिटमेन्ट गर्न पर्यो कि हामीले जुन ठुलो दल हुन्छ यही प्रक्रियाबाट जाँदा जुन ठुलो दल हुन्छ त्यसले 5 वर्ष चलाउने छ भन्ने कुरामा हाम्रो राजनीतिक सहमति हुनु पर्यो र त्यसलाई एउटा तपाईँको दस्तावेजीकरण गरेर अहिलेको सिस्टमबाट हल गर्न पर्यो। होइन भने त अरू त हामीसँग विकल्प पनि छैन कि होइन, जाने बरु प्रोभिजनहरू राख्न पर्यो होइन, के के चिजहरू गर्यो भने त्यसलाई चाहिँ ब्याक ल्याउने, महाभियोग लगाउने भन्ने गराएर डाइरेक्ट इलेक्टेडमा जानु पर्यो। अब दलहरूको म देख्छु कि अब समाजवाद आएपछि डाइरेक्ट इलेक्टेड गर्ने भन्छ कसैले, कसैले होइन आफ्नो अनुकूल हुँदाखेरि डाइरेक्ट इलेक्टेड, त्यस्तो हुँदैन नि त। शासकीय स्वरूपमा राजनीतिक दलहरू अलमलमा पर्न हुँदैन कि होइन, एउटा विकल्प त दिएर जानु पऱ्यो नि त। तपाईँले राजनीतिक कल्चर पनि दिनु हुँदैन, अनि डाइरेक्ट इलेक्टेड पनि जानु हुँदैन। अनि भन्नुहुन्छ के भने आफूले नजिते बाह्य हस्तक्षेप अनि आफूले जिते त तपाईँको चाहिँ सब ठिक, यो हुँदैन। त्यो त राजनीतिमा एउटा स्पष्टता, स्पष्ट धारणा राजनीतिक पार्टीहरूले अहिलेको अवस्थामा राख्नु जरुरी छ होइन। प्रधानमन्त्री हुँदाखेरि पनि अथवा राष्ट्रपति हुँदाखेरि पनि होइन, तपाईँको चाहिँ एउटा हाई तपाईँको चाहिँ पोलिटिकल कल्चर भएन भने यो टिक्दैन। संसारभरि धेरै अस्थिर अहिले तपाईँको चाहिँ ठुला युद्ध गृहयुद्धमा फँसेका मुलुकहरूमा डाइरेक्ट इलेक्टेड पनि छन् होइन। कतिपय मुलुकमा चाहिँ संसदबाट बनेको सबैभन्दा राम्रो चलिरहेको पनि उदाहरणहरू छ। त्यसो हुँदाखेरि अब यो एउटा कल्चरमा डिपेन्ड हुने कुरा हो होइन। तर नेपालको राजनीतिक कल्चर सबै हेर्दाखेरि हामी चाहिँ असाध्यै अस्थिर कि होइन, अस्थिर क्यारेक्टरको टाइपको हामी जो बनाएका छौँ यो सबैले एउटा स्थायित्वको लागि एउटा माग त गरेकै छ कि। त्यो हुँदाखेरि मान्छेको झुकाव डाइरेक्ट इलेक्टेडमा जानुपर्छ भन्ने टाइपको छ। तर फेरि यो मात्रै समाधान हुन्छ भन्ने पक्षमा म छैन होइन, किनभने यो देशमा केही एउटा जाति समूहबाट मात्रै निर्वाचित हुने, अरू चाहिँ सधैँ करमा पर्ने हुँदा त्यसले फेरि कस्तो होइन तपाईँको चाहिँ राजनीतिक समस्याहरू ल्याउँछ। यो सबै विषयहरूमा विहङ्गम छलफल गरेर स्थायित्व दिने एउटा प्रणाली त हामीले विकास गर्नैपर्छ। त्यसको लागि मेहनत गर्नुपर्छ जस्तो लाग्छ। यो ठुलो बहस छ, यसमा अलि बढी क्ल्यारिटी हामीले ल्याउन पर्छ र नयाँ दलहरूले पनि यो विषयमा अलिकति छलफल बहस गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो अहिले पछिल्लो केही दिन यता फेरि अर्को आन्दोलनको तयारी भएको भन्ने पनि बाहिर आइरहेको छ।
हजुर।
जस्तो खास गरी अहिलेको हेर्दाखेरि जुन जुन प्रमुख पार्टीहरूले आफ्नो कुनै कार्यक्रमहरू दिन नसकेको, उनीहरू आफै एक खालले आफै बाहिर निस्कन नसकेको अवस्था, गतिविधि गर्न नसकेको अवस्था र सँगसँगै जो सरकारमा जो हुनुहुन्छ सरकार पनि स्वयं एक खालले भन्दाखेरि यो संविधान सम्मत तरिकाले सरकार नबनेको अवस्था। जस्तो हिजोको कुरा गर्ने हो भने पनि एउटा जस्तो एउटा कुनै समूहले धम्कायो भनेकै भरमा जस्तो तल्ला तल्ला युनिटहरूबाट अथवा सडकहरूबाट त्यो प्रहरीहरूलाई के अरे चौकीमा बोलाउने सम्मको गतिविधि भयो भन्ने पनि सुनियो, हामीले समाचार पढ्यौँ। यो परिस्थितिमा फेरि अर्को आन्दोलन हुने, खास गरी अब हुने आन्दोलन भनेको तपाईँको गणतन्त्र व्यवस्था सक्ने गरी नै हुने हो, राजतन्त्रको प्रस्थापनाको लागि हुने आन्दोलन हो। त्यो आन्दोलनको सम्भावना कति देखिन्छ?
आन्दोलन यो यस्तो सङ्क्रमण कालमा आन्दोलनहरू हुन्छ नि, मान्छेले पुरानो शक्तिले पनि आफूलाई सुदृढ गर्दै आइरहेछ होइन, त्यसले गर्छ नै। प्रोग्रेसिभ शक्तिहरूले सोच्न पर्यो कि अब जस्तो के हो भने अघि तपाईँले प्रश्नमा भनेकै जस्तो यो परिवर्तनलाई स्वीकार्दै नस्वीकार्ने मानसिकता छ कि यो तपाईँ हामीले स्वीकारे पनि नस्वीकारे पनि 21औँ शताब्दीको विद्रोहको नयाँ मोडेल नेपाल हो कि होइन। अहिले त्यसको कपी संसारभरि हुँदैछ, त्यो सफल असफल एउटा होला, तर यो त तपाईँको हो कि होइन, एउटा विद्रोहको नयाँ मोडेल र यसले संसारभरि म्यासेज दिने कुरालाई हामी सबभन्दा पहिला स्वीकारौँ। मतलब देशको क्यालेन्डरमा भदौको 23 र 24 गते थिएन भन्ने ढङ्गले हामीले सोच्न भएन। 23 र 24 गते थियो, त्यो सत्य हो। त्यो मूलभूत रूपमा नेपालको आन्तरिक राजनीतिमा आएको अन्तर्विरोधलाई विद्यमान पार्टीहरूले हल गर्न नसक्दा विस्फोट भएको अवस्था हो। त्यसो हुँदाखेरि अब संविधान सम्मत त बन्दैन, विद्रोहले ल्याउने मतलब परिवर्तन, त्यस पछाडि आउने नेतृत्व भने संविधान सम्मत हुँदैन। त्यसले संविधान उल्लङ्घनै गरेर संविधानका कतिपय धारा तपाईँको चाहिँ मतलब अंशहरूको चाहिँ एगेन्स्ट नै गएर यो सरकार बनाएको छ। आवश्यकताको नेसेसिटीको मतलब सिद्धान्तबाट बनेको भनेर भनि पनि रहेछ। बेसिकली गाइडलाइन अहिलेको संविधानलाई मानिएको छ, तर हुबहु त्यो संविधान सम्मत त फेरि हुने कुरा पनि थिएन। संविधानको राम्रो कार्यान्वयन र संविधानले समेट्न सकेको अथवा लिड गरेको भए त यो परिस्थिति पनि आउने थिएन कि। त्यसो हुँदाखेरि संविधानमा भएका अपुग्ताहरू होइन, जटिलताहरू र मान्छेले व्यावहारिक हिसाबले जुन हल गर्न पर्थ्यो त्यो हल नगर्दाखेरि नै यो परिस्थिति आयो भन्ने पहिलो बुझ्न पर्यो हामीले। सरकार यो आवश्यकताको सिद्धान्तले बनेको सरकार हो। मुद्दाका हिसाबले तपाईँले भने जस्तो कतिपय मुद्दाहरू चाहिँ छुट्दै गइरहेछन् कि होइन। अब जस्तो अब यसलाई यो परिवर्तनलाई बुझ्ने सन्दर्भमा पनि व्यापक कन्फ्युजन देखिन्छ होइन। अब यो के हो भने संविधान सम्मतै त बनेको होइन, एउटा विद्रोहले जे म्यान्डेट दियो त्यो म्यान्डेट पछाडि आवश्यकताको सिद्धान्तले बनेको सरकार हो। त्यसो हुँदाखेरि यो संविधान सम्मत छ भन्ने त कुरै भएन। संविधानको आधारभूत नर्म्सहरूलाई फलो गरेको छ, किनभने यसको सेन्टरमा चाहिँ राष्ट्रपति छन् होइन, राष्ट्रपतिको मातहतमा सरकार बनेको छ, राष्ट्रपतिले मतलब शपथ ग्रहण गराएको छन् होइन। अब जहाँसम्म अब कतिपय तपाईँले पश्चगमनकारीहरू शक्ति हाबी हुन्छन् अथवा हुन्छन् कि भन्ने कुरा छ, त्यसमा परिवर्तनकारी शक्तिहरूले ध्यान पुर्याएनन्, पहल गतिमा लिएनन्, आफूलाई युनिफाइड गरेनन्। अहिलेको पुस्ता जो असाध्यै धेरै यथास्थितिको सरकार संरचनासँग रुष्ट थियो त्यसलाई कन्भिन्स गर्न सकेनन् भने एउटा ठुलो खतरा के छ भन्दाखेरि यो पश्चगमनमा गएर टुङ्गिने खतरा पनि छ होइन। त्यहाँ गयो भने मान्छेलाई मलाई लाग्छ सामान्य मेहनतले त्यो हामीले ठाउँमा ल्याउन सक्दैनौँ। त्यसो हुँदाखेरि अहिले नै होइन, अहिले नै प्रगतिशील शक्तिहरूको एउटा राम्रो सहकार्य हुन जरुरी छ, विशेष त एजेन्डाहरूमा होइन। शासकीय स्वरूपमा हामी के गर्छौँ, सुशासनको सन्दर्भमा हामी के गर्छौँ होइन, अहिलेका पुस्ताको प्रतिनिधित्व कसरी गराउँछौँ भन्ने कुराको सुनिश्चिततासहित होइन यो पुस्तालाई विश्वासमा लिएर काम गर्ने हो भने विगतको भन्दा गुणात्मक ढङ्गले नयाँ तपाईँको चाहिँ सिस्टम संरचनामा लग्ने र अहिलेको जो समृद्धि होइन तपाईँको विकास र तपाईँको चाहिँ सुशासनको आकाङ्क्षा छ त्यसलाई सम्बोधन गर्ने सम्भावना पनि उत्तिकै छ। त्यसो हुँदाखेरि यसलाई ध्यान पुर्याइएन भने आन्दोलनहरू भड्किन्छन्। आन्दोलन पश्चगमनकारीवालाले मात्रै पनि गर्ने छैन, त्यो जाति क्षेत्रीय इन्ट्रेस्टसहित पनि भोलि आउनेवाला छ। कतिपयले हामीले मिलाउन सकेनौँ भने विखण्डनकारीहरू पनि आउनेवाला छन् होइन। हाम्रो चाहिँ सार्वभौम सत्तामाथि धावा बोल्ने शक्ति पनि आउनेवाला छ। त्यो हुँदाखेरि त्यो थुप्रै चुनौती पनि छ। तर म एउटा तपाईँको चाहिँ आशावादी कहाँ हुन्छु भने नेपालका राजनीतिक शक्ति जसले ठुलो त्याग बलिदान गरेर आयो त्यसले परिस्थितिलाई त्यहाँ तलसम्म पश्चगमनसम्म लतारिने दिने छैन होइन। अहिलेको पुस्तालाई विश्वासमा लिएर होइन आवश्यक पऱ्यो भने त्यही पुस्तालाई नेतृत्व दिएर भए पनि परिवर्तनका एजेन्डालाई व्यवस्थित गर्नको लागि, संस्थागत गर्नको लागि मेहनत गर्छ र त्यो परिवर्तनकारी शक्ति नै देशमा हाबी हुन्छ। र यसले अहिले जो देखिएको छ वैदेशिक हस्तक्षेपदेखि लिएर तपाईँले भने जस्तै भूराजनीति आज संसारको एउटा मेन विशेषता नै हो कि होइन। त्यो हिजो मतलब पुरानो सत्ता हुँदाखेरि पनि थियो, राजा हुँदाखेरि पनि थियो, त्यो कति मात्रामा थियो भन्ने एउटा कुरा भयो। गणतन्त्र पछाडिको सत्तामा पनि थियो र अहिले जेनजी विद्रोहको सत्तामा पनि त्यो कतै न कतै हाबी हुन खोजिरहेछ।
हजुर
यसमा सुझबुझपूर्ण ढङ्गले हामीले स्टेपहरू चालेनौँ होइन, हाम्रा सम्बन्धहरू, हाम्रा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ होइन भाइचाराहरू बिचमा मिलाउन सकेनौँ भने यो डिसब्यालेन्स हुने र होइन भू राजनीतिक इन्ट्रेस्ट भएका मान्छे शक्ति हाबी हुने खतरा पनि छ।
हजुर हजुर
त्यसो हुँदा प्रगतिशीलहरूले अहिले अलि मतलब विगतको लिगेसी र दायराभन्दा माथि उठेर देश, जनता र हाम्रो सार्वभौमिकतालाई केन्द्रमा राखेर सोच्ने बेला छ जस्तो लाग्छ।
हजुर
त्यो भयो भने प्रगतिशील शक्तिले लिड गर्छ जस्तो मलाई लाग्छ।
सकौँ केही छ त्यस्तो अब छुटेको केही छैन, सकौँ।
हजुर, छैन, हजुर सकौँ।
जेनजी विद्रोह पछाडि भएको जुन एक खालको जुन सङ्क्रमणकालीन अवस्था र निर्वाचनको नजिकैको अवस्थामा जुन एक खालको यो जुन यो सङ्क्रमणकाल छ, यो सङ्क्रमणकालमा हुन सक्ने खतराहरू र जेनजी आन्दोलन अथवा जेनजी प्रदर्शन र त्यसबाट प्राप्त उपलब्धिलाई कसरी रक्षा गर्ने भन्ने विषयमा हामी छलफल गऱ्यौँ। समय दिने उसलाई धन्यवाद।
तपाईँलाई पनि र तपाईँको यो लोकप्रिय मिडियालाई पनि विशेष आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
खास गरी आज हामीले लुम्बिनी बहसमा जेनजी आन्दोलन र जेनजी आन्दोलन पछाडिको अवस्थाको विषयमा राजनीतिशास्त्रका विद्यार्थी, विश्लेषक, युवा व्यक्तित्व प्रकाश शाहीलाई हाम्रो स्टुडियोमा निम्त्याएर हामीले आज बहस गऱ्यौँ। यो बहस कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आगामी हप्ता हामी पुनः नयाँ बहसका साथमा उपस्थित हुनेछौँ। नमस्कार, धन्यवाद। खास गरी कस्तो भयो? लामो भएको पनि।
होइन, ठिक छ।